शिक्षक सेवा आयोगको अत्यन्तै जरुरी सूचना रहेको छ। अध्यापन अनुमति पत्र उत्तीर्ण भएको बेहोरा प्रमाणित गर्ने सम्बन्धमा। अब यसको बारेमा के हो भने जुन अस्ति भर्खर 2082 साल कार्तिकको 28 गते माध्यमिक तहको शिक्षक लाइसेन्सको रिजल्ट आयो र त्यसमा जति पनि साथीहरू पास हुनुभएको छ उहाँहरूको लागि हो। अब तपाईहरुलाई रिजल्ट आयो, पास त हुनुभयो, तर लाइसेन्सको प्रमाणपत्र वितरण गर्न केही समय लाग्छ। त्यो समयभित्रमा कुनै विद्यालयमा शिक्षक पदको लागि विज्ञापन भयो, चाहे संस्थागत विद्यालय होस् चाहे सामुदायिक विद्यालय होस्, कुनै विद्यालयमा तपाईलाई विज्ञापन भयो। अब त्यहाँ तपाईले आवेदन दिनु पर्यो भने तपाईलाई सबैभन्दा पहिला त शिक्षक लाइसेन्सको प्रमाणपत्र चाहिन्छ है। अब यसमा चाहिँ तपाईहरुले लाइसेन्स पास गर्नुभएको छ तर प्रमाणपत्र छैन भने त्यति बेला चाहिँ सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइमा गएर तपाईले चाहिँ लाइसेन्स पास भएको एउटा बेहोरा प्रमाणित गर्न सक्नुहुनेछ। अब त्यसको लागि के गर्ने भने सबैभन्दा पहिला नजिकको चाहिँ शिक्षा विकास तथा समन्वय इकाइमा निम्न कागजातहरू लिएर जाने। के एउटा निवेदन, निवेदनमा के गर्ने भन्दा मैले यति यति मितिको नतिजा अनुसार मैले लाइसेन्स पास गरेको छु, मैले चाहिँ यो स्कुलमा यो पदको लागि आवेदन दिनुपर्नेछ, मलाई बेहोरा प्रमाणित गराइदिनुहोस् भनेर एउटा निवेदन लेख्नुहोस्। निवेदन सँगसँगै एउटा तपाईँको प्रवेशपत्र छ, प्रवेशपत्र लिएर जानुहोस्, नागरिकता छ, नागरिकता लिएर जानुहोस्, न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र जुन छ त्यो लाइसेन्सको लागि आवश्यक पर्ने त्यो लिएर जानुहोस् र समकक्षता यदि तपाईँले विदेशबाट पढ्नु भएको हो भने तपाईँको समकक्षता लिएर नजिकको तपाईँको चाहिँ शिक्षा विकास तथा समन्वय इकाइमा गइसके पछाडि उनीहरूले चाहिँ निज व्यक्तिले यो यो विज्ञापन नम्बरमा यति चाहिँ गतेको नतिजा अनुसार लाइसेन्स पास गरेको भएको कारणले गर्दाखेरिमा चाहिँ उहाँलाई शिक्षक पदमा आवेदन दिनको लागि चाहिँ बाटो खोलिएको छ भनेर उनीहरूले एउटा निवेदन लेखेर दिन्छन् र त्यही निवेदन लगेर बुझाउनु भयो भने तपाईँले त्यहाँ आवेदन दिन सक्नुहुनेछ है। अत्यन्तै जरुरी सूचना छ हैन, किनभने कतिपय साथीहरूलाई थाहा हुँदैन, उहाँहरू लाइसेन्स छैन म त आवेदन दिँदिनँ भनेर चाहिँ आफ्ना अपर्च्युनिटीहरू चाहिँ गुमाइरहनु भएको हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ यसलाई तपाईँले हेर्नुहोला र यसलाई चाहिँ तपाईँले धेरैभन्दा धेरै सेयर गर्नुहोस् है, किनभने धेरै साथीहरूलाई यो सहयोग पुगोस्।